चोभार काठमाडौँ उपत्यकाको दक्षिण पश्चिम भागमा अवस्थित एक ऐतिहासिक र प्राकृतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण स्थान हो। यही विशेषताका कारण चोभार नेपाली फिल्म उद्योगका लागि लोकप्रिय सुटिङ लोकेसनको रूपमा परिचित छ। यहाँको चोभार गल्छी, चट्टानी पहाड, बागमती नदी र खुल्ला प्राकृतिक वातावरणले फिल्म सुटिङलाई जीवन्त र वास्तविक बनाउँछ। विशेष गरी फिल्म फाइट एक्सन सिन छायाङ्कनका लागि चोभार अत्यन्त उपयुक्त मानिन्छ। यहाँका उचाइ, ओह्रालो बाटो, उकालो बाटो, ठुला चट्टान, साँगुरा गल्छी र खुल्ला मैदानले फाइट सिनलाई रोमाञ्चक अथवा अझ डेन्जर बनाउँछ, खतरनाक देखाउँछ। नायक र खलनायक बीचको सङ्घर्ष, दौडधुप, जम्प, ढुङ्गामाथि हुने फाइट जस्ता दृश्यहरू चोभारमा छायाङ्कन गर्दा धेरै प्रभावशाली देखिन्छन्। प्राकृतिक लोकेसन भएकाले कृत्रिम सेटको आवश्यकता कम पर्छ र दृश्य अझै यथार्थपरक देखिन्छ। धेरै चर्चित नेपाली चलचित्र, म्युजिक भिडियो र टेलिभिजन कार्यक्रमका एक्सन तथा ड्रामाटिक दृश्यहरू चोभारमा सुट गरिएका छन्। विगतदेखि नै निर्देशक र प्रड्युसरले चोभारलाई विश्वासिलो सुटिङ स्पोटका रूपमा रोज्दै आएका छन्। यहाँ सुटिङ गर्दा कलाकारलाई खुलेर अभिनय गर्न सहज हुन्छ र क्यामेरामा प्राकृतिक प्रकाशको राम्रो प्रयोग गर्न सकिन्छ। आजको समयमा पनि चोभार नयाँ पुस्ताका फिल्म मेकरहरूका लागि आकर्षक र गन्तव्य बनेको छ। फिल्म फाइट मात्र होइन, रोमान्टिक, थ्रिलर र साहसिक दृश्यका लागि पनि चोभार उपयुक्त छ। यसरी चोभारले नेपाली फिल्म उद्योगको विकासमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ र भविष्यमा पनि यसले अझै महत्त्व बोक्दै जानेछ भन्ने विश्वास गरिएको छ। ल आउनुहोस्, हामी तल्लो चोभार डाँडामा आएका छौँ। तल्लो चोभारको यहाँ डाँडामा वरिपरिको दृश्यहरू के के छ हामी चाहिँ तपाईहरुलाई देखाउनेछौँ। भिडियो सुरु गर्छौँ है त गाइज।
अमिलो पिरो खट्टो हामीले खाएका छौँ, अमिलो पिरो खट्टो हामीले खाएका छौँ। हेर्नुहोस् है गाइज, हामीले अर्को भ्लग लिएर तल्लो चोभार आएका छौँ। तल्लो चोभारका यहाँ चाहिँ डाँडा काँडा एकदम के कस्तो छ, गहिराइ कस्तो छ, उकालो कस्तो छ, बाटो कस्तो छ, झ्याङहरू कस्ता छन्, के कस्तो दृश्यहरू छ, हामी तपाईँहरूलाई दृश्यहरू चाहिँ देखाउने प्रयत्न गरेर चाहिँ यो अर्को भ्लगमा हामी आइसकेका छौँ है। एकदम म चाहिँ दामी देखाएको छु होला होइन त, कस्तो छ गाइज? म एकदम कालो चस्मा, कालै छ चस्मा, यो भ्यू देख्दा मन छैन बसमा, कालो मान्छे कालै छ चस्मा, यो भ्यू देख्दा मन छैन बसमा। नमस्कार, मेरो नाम ध्रुब पुन होइन त। फेरि लास्टमा यसले नमस्कार किन गर्यो भन्नुहुन्छ भने फेरि म एकदम बोल्दा बोल्दा ट्याक्क बोलिसकेर अनि सानो सानो खुट्याइकन सबै गरिन लास्टमा बोलिकन नमस्कार गर्ने चलन छ नि त फेरि कुरोकानी है। यहाँलाई चाहिँ स्वागत छ। अब हामी चाहिँ यहाँको दृश्य तल्लो चोभारमा आएका छौँ। तल्लो चोभारमा एकदम भिड, पाखा, डाँडा काँडा कस्ता छन् हामी देखाउँछौँ। भिडियो चाहिँ एकदम स्टार्टिङदेखि इन्डिङसम्म हेर्नुहोस् गाइज। अब अगाडि बढ्छौँ गाइज, let's go. Guys, यहाँहरूलाई चाहिँ हामी उकालो चढिरहेका छौँ। विभिन्न दृश्य देखाउने क्रममा यहाँ चोभारको हामी एकदम उकालो चढिरहेका छौँ। यस्तो बबाल छ यहाँ ठाउँ है, यहाँलाई देखाइरहेको छ। हेर्नुहोस् त, आहा, ए तपाईँहरूलाई चाहिँ फिजिकल गर्न अन्त जानै पर्दैन, यस्तो दामी छ पुरै। हेर्नुहोस् त, उकालोमा हामी हिँडिरहेका छौँ। हेर्नुहोस् यहाँहरूलाई चाहिँ यहाँ चाहिँ बाटो पनि छ। तपाईँहरू चाहिँ यसो जोसिएर पुरै पुरै बाइक साइक पनि ल्याउन सक्ने अब सक्नु पनि हुन्छ, तर हामीले चाहिँ तलै रोकेर यहाँ चाहिँ आएको छौँ है। माथितिर के कस्तो दृश्य छ देखाउँछौँ है त guys. Wow, excited guys, excited, excited, excited. हेर्नुहोस् त तल भिड हेर्नुहोस् त, आमामामामा भिड हेर्नुहोस् त। गाउँघरतिर यस्तो भिड देख्दा त खासै डर लाग्थेन त हो, डर लाग्थेन त। यस्तो भिड हेर्नुहोस् है, म तपाईँलाई भिड देखाइरहेको छु। यो चोभारको तल्लो भाग है, तल्लो भाग साह्रै राम्रो यहाँलाई देखाइरहेको छु। यहाँले हेरिराख्नु भएको छ होइन, यस्तो बब्बाल पुरै। यहाँ चाहिँ क्याम्प फायर हान्ने टाइपको छ यहाँ, यस्तो बब्बाल पुरै। हेर्नुहोस् त यो पुरै एकदम दामी झक्कास आगो पुरै। हेर्नुहोस् यहाँहरूलाई चाहिँ मैले देखाइरहेको छु, यस्तो बबाल छ है, यहाँले हेरिराख्नु भएको छ होइन। यहाँहरू चाहिँ यस्तो पहिला पछाडि पछाडि ब्याकग्राउन्डमा अब त घरहरू देखिन्छ, पहिला चाहिँ घर पनि थिएनन्। अब पछि पछि त यो ठाउँमा पनि घर हुन्छ होला, यो कसैको जग्गा होला होइन। यो चाहिँ जहाँसम्म लाग्छ के हो गर्छ है, त्यति त बुझिया छैन। तर पनि हेर्नु त यो ठाउँ तर घुम्नेको लागि चाहिँ ठिक छ है, घुम्नेको लागि ठिक छ। यहाँ घर सर भयो भने त खासै राम्रो देखिन। अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ उतातिर है, घरहरू छन्, घरहरू देख्न सकिन्छ। यहाँहरूलाई चाहिँ हामीले देखाइरहेका छौँ है।
अलिकति यसो काठमाडौँबाट कता जाऊँ न त घुम्न, कतै यसो फ्रेस हुन भनेपछि टक्कै तपाईँहरू चाहिँ आउन सक्यो है। काठमाडौँबाट नजिकै होइन, चोभारको डाँडामा तपाईँहरू चाहिँ आउन सक्यो, आउनु पनि मिल्यो। यहाँलाई चाहिँ हामी देखाइरहेका छौँ है, यहाँहरू चाहिँ सबैलाई है त। यता भिड, पारी भिड, तल पनि भिड, यता पनि भिड, उता पनि भिड, यता पनि भिड। यो भिड कहाँको भन्नु होला भने चोभारको, तल्लो चोभारको। एकदम हेर्नुहोस् त, सुई सर अरे ओहो आहा, हेर्नुहोस् त, हेर्नुहोस् त, सबैले हेर्नुहोस् त, हेर्नुहोस् त, ओहो तल तल टक्कै हेर्नुहोस् त, ओहो तपाईँलाई चाहिँ भिड देखाइरहेको छु तलतिर। ओहो सुई सुई सर हेर्नुहोस् त क्या दामी, ओहो हो हेर्नुहोस् त, ओहो हेर्नुहोस् त, यो यस्तो दामी भ्यू आइरहेको छ। ओहो हो हो क्या दामी छ, हेर्नुहोस् त, झक्कास आगो छ, हेर्नुहोस् त, हेर्नुहोस् त, आहा आहा ओहो हो, मन एकदम कन्ट्रोल गरेर हेर्नु होला है हजुर, हेर्नु एकदम। हो धेरै भिडमा बसेको छु, भिडको ढुङ्गामा बसेको छु। हेर्नुहोस् त, माथितिर भिड, तलतिर भिड। ए गाइज, ओहो तपाईँहरूले चाहिँ नेपाली चलचित्रमा पुरा राजेश हमालले हे लास्ट फाइट हान्ने, निखिल उप्रेतीले, शिव श्रेष्ठले, सबै पुरै पुराना पुराना हिरोहरूले पुरा हान्ने चाहिँ टक्क यहाँ चाहिँ पुरै हामी आएका छौँ गाइज, हजुरहरूलाई देखाइरहेका छौँ गाइज। एकदम हजुरले चाहिँ यो दृश्य हेरिराख्नु भएको छ गाइज। तर आउनु त एकदम है, अब कसरी झर्ने, म एकदम भिडमा अटेको छु गाइज, एकदम है गाइज। यहाँहरूलाई चाहिँ हामीले यहाँको दृश्य एकदम तपाईँहरूलाई देखाएको छौँ हजुर, यति दुःख गरेर देखाएको छौँ गाइज। तपाईँहरूले चाहिँ हेर्नुहोस् एकदम है, आहा हा कति राम्रो, यति कति राम्रो, वाह वाह तल्लो चोभार, वाह वाह, माथितिर देखाउनुहोस्, अह अह हे मेरो मनैको फुल टिपी गाइज। हेर्नुहोस् म अग्लो यता अग्लो ठुलो ढुङ्गाको म बिचमा बसेको छु, माथि टुप्पोमा बसेको छु गाइज। कस्तो लागिरहेछ एकदम यहाँबाट हेरेर यसो म मक्ख परिरहेको छु। हेर्नुहोस् वरपरको दृश्य हेरिरहेको छु गाइज, हेर्नुहोस् है, अग्लो ढुङ्गा छ यहाँ चाहिँ, अग्लो ठुलो ढुङ्गा। यहाँबाट लगभग तल खस्यो भने लगभग धेरै त होइन, 600 मिटर जति होला क्या। 600 मिटर जति होला है, 600 मिटर जति। एकदम अग्लो भिरमा बसिरहेको छु। ढुङ्गामा म बसे बडा, ढुङ्गामा म बसे, यहाँ 600 मिटर छ, यहाँबाट खसे बडा। बवाल झकास भइरह यहाँलाई हामीले यस्तै यस्तै रमाइलो गरेर यहाँलाई चाहिँ रमाइलो रमाइलो भिडियोहरू चाहिँ यसरी चाहिँ हाम्रो यो भ्लगमा यहाँलाई चाहिँ देखाइरहेका छौँ गाइज है। ठिक छ, ठिक छ गाइज। ए गाइज, किङ हिरो निखिल उप्रेती यहाँबाट भाइ भाइ फिल्ममा माथि दिनेश शर्मालाई माथि ट्याक्क भेट्न गएको ठाउँ हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् गाइज, हेर्नुहोस्, हेर्नुहोस्, माथि दिनेश शर्माले माथिबाट हेरिरहेको, अनि चाहिँ टक्क लाएर चाहिँ यहाँ निखिल उप्रेती ट्याइ गरेर माथि गएको सिन हेर्नुहोस्। गाइज यहाँहरूलाई चाहिँ देखाइरहेका छौँ यहाँको डाँडाबाट है। तपाईँले पहिला नेपाली फिल्म अहिले पनि हुन्छ भने चाहिँ अझ विशेष गरेर त पहिला पहिला तपाईँहरूले चाहिँ नेपाली फिल्मको लास्ट फाइट बब्बाल बब्बाल पुरा निखिल उप्रेती सुई उल्टो सुल्टो जिम्नास्टिक हानेर टक्क हामी तिन भाइमा सरर तल खोलातिर टक्क जाने सिनहरू छ, यस्तो राम्रो छ है। अहिले विभिन्न सिनहरू नेपाली हिरोहरूको होइन, लास्ट फाइटको सिन हुने ठाउँ यस्तो बवाल छ। तपाईँलाई मैले दृश्य देखाइरहेको छु, यस्तो बवाल छ यहाँ चाहिँ। पहिला पहिला चाहिँ यहाँ पारि पारि वारिपारि फाटाफुट्ट घर पनि थिएनन् होइन। पहिला अझ पहिला पहिला चाहिँ हामी चाहिँ सुटिङ हेर्न आउँथ्यौँ क्या। हाम्रो मैले चाहिँ फर्स्ट टाइम यहाँको सुटिङ हेरेको भनेको स्वर्गीय नायक असाध्यै मलाई चाहिँ मनपर्ने सिरिङ श्रेष्ठको यहाँ चाहिँ तल चाहिँ सिमेन्ट फ्याक्ट्री थियो, अनि यहाँनिर चाहिँ सुटिङ पछि यहाँ सरेको थियो, दिनभरि सुटिङ हेऱ्यो, यस्तो बबाल। अहिले हेर्नु त यहाँहरूलाई चाहिँ म पछाडि देखाइरहेको छु, यस्तो दामी छ। यहाँ हेरिराख्नु भएको छ सबैले तलको यो गहिरो है। पहिला पहिला त फाइटहरूको चोभारको डाँडाबाट तलतिर, यो पछि पछि अबको तपाईँको अहिले यस्तो भएको छ। फ्यामिलीहरूसँग विभिन्न ग्यादरिङहरू साथीभाइहरूसँग होइन तपाईँहरू आउन मिल्ने साह्रै राम्रो ठाउँ छ यहाँ चाहिँ होइन। तपाईँहरू चाहिँ दिनभरि घुमेर पनि सकिँदैन, असाध्यै राम्रो ठाउँ छ है। तर तपाईँहरूले चाहिँ दिनभरिमा घुमेर पनि सकिँदैन, यति राम्रो ठाउँ छ। अलिकति आफूले चाहिँ ढिक ढाक चाहिँ जानु हुँदैन है।
तपाईँहरू चाहिँ यसो मजाले चाहिँ केयर गरेर हिँड्नुपर्छ। साह्रै राम्रो ठाउँ छ। यहाँ चाहिँ साथीभाइहरूसँग चाहिँ यसो घुम्न, फ्यामिली ग्यादरिङमा चाहिँ रमाइलो गर्न आउने चाहिँ ठाउँ राम्रो छ है। यहाँलाई मैले देखाइरहेको छु यहाँको भ्युजहरू है। ए यस्तो दामी छ, सबै चाहिँ घुम्न आउने दामी एकान्त, तर सबै आफ्नो आफ्नै होइन, हामी ढुङ्गे धारामा हामी आफ्नै पारामा भने त्यहाँ सबैजना आफ्नो आफ्नो स्टाइलले घुम्न सक्यो, आफ्नो आफ्नो ग्रुप बनाएर टिम बनाएर हिँड्न सक्यो है। यहाँलाई देखाइरहेको छु गाइज, यस्तो दामी छ हिँड्नलाई चाहिँ। यहाँ विभिन्न तपाईँहरू चाहिँ हिँड्न मन पराउनुहुन्छ भने हो पहाडीको बाटोहरूमा सर हिँड्न सकिन्छ है। गाइज यहाँहरूलाई चाहिँ मैले विभिन्न यहाँको चोभारको तल्लो ठाउँ है, तल्लो ठाउँबाट विभिन्न तपाईँहरूलाई दृश्य देखाइरहेको छु। असाध्यै राम्रो, अति राम्रो, व्यापकै राम्रो, साह्रै सुन्दर। यहाँ चाहिँ घुम्नलाई तपाईँहरू चाहिँ सर साथीभाइहरूसँग होइन, फ्यामिलीसँग अथवा कोही गर्लफ्रेन्ड छन् भने गर्लफ्रेन्डसँग होइन त। अनि त्यसपछि यस्तो राम्रो ठाउँ छ। तपाईँहरूलाई चाहिँ यता झारीहरू होइन, घाँसहरू, बोट बिरुवाहरू ठुला ठुला नै क्या, सानो यसो जे होस् हुन्छ नि गाउँघरतिर डाँडा, त्यस्तै चाहिँ काठमाडौँको यो छेउमा चोभारको डाँडा होइन त। यस्तो राम्रो छ, बब्बाल छ, झक्कास छ, आगो छ होइन। तपाईँहरूले चाहिँ सर चाहिँ अलिकति यसो पिकनिक टाइपको हुन्छ, पिकनिकमा खानालाई पनि आउनु सक्यो तपाईँहरू चाहिँ। अनि साथीभाइहरूसँग घुमघाम गर्नलाई, अनि चाहिँ यसो साथीभाइहरूसँग यसो रमाइलो गर्नलाई आउने ठाउँ चाहिँ दामी छ है, झक्कास छ, दामी। पहिला पहिला नेपाली फिल्महरूको लास्ट फाइट टिया खुइ टुस खुइ खुइ टुस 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 खुइ छ्याइ टुम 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 टुम, एकदम दामी झक्कास ठाउँ छ है। तपाईँलाई मैले दृश्यहरू देखाइरहेको छु होइन, साह्रै राम्रो छ। तपाईँहरू चाहिँ मजाले घुम्न सक्नुहुन्छ दामी। यहाँ चाहिँ यो चाहिँ यही अवस्थामै रह्यो भने राम्रो हुन्छ है, किनभने यहाँ घर सर बन्यो भने त बन्न त पछि बन्छन् होला। अब हामी लगभग म फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि सुरुमा चाहिँ यहाँ आउँदाखेरि वरपर भएका कोही अलिकति यस्तो घर पनि थिएनन् के होइन, जे होस् यताउता एकदम तपाईँको एकदम फ्रिडम टाइपको क्या, फ्री टाइपको डाँडा एकदम हेर्दा पनि ओहो, यहाँ प्रत्येक सुटिङहरू यहीँ हुने गर्थे होइन। म पनि हेर्न आउँथेँ। आजभन्दा लगभग 2070 सालको कुरा, यो भूकम्प आउनुभन्दा पहिलाको कुरा, 2070 सालतिर कुरा। त्यतिखेर चाहिँ मैले चाहिँ यहाँ फिल्मका सुटिङहरू हेर्न आउँथेँ क्या मैले। अनि त्यसपछि चाहिँ यहाँ लोकदोहोरी गीतहरू, आधुनिक गीतहरू, त्यसपछि स्याड गीतहरू चाहिँ सुटिङ हुन्थे होइन। त्यतिखेर केही कुराहरू पछि पछि हुँदै गर्दाखेरि सुटिङ गर्न पनि आइन्थ्यो। साह्रै राम्रो ठाउँ होइन। त्यतिखेरको तुलनामा त हुन त लगभग 10-12 वर्ष नै भइसक्यो, साह्रै एकदम चेन्ज भएको छ। चेन्ज चाहिँ हुनुपर्छ, 12 वर्ष खोला पनि फर्किनुपर्छ। तर यही अवस्थामा होइन तपाईँको वरपर यो चाहिँ बस्ने टाइपको अलिकति यसो खुल्ला होइन, तपाईँहरूको साथीभाइसँग घुम्नलाई जमघट गर्नलाई कहीँ यसो काठमाडौँ भ्यालीबाट अलिकति बाहिर जाउँ न भन्दाखेरि यसो घुम्ने टाइपको होइन ठाउँ चाहिँ यत्तिकै भयो भने राम्रो होइन। त्यतिखेरकोबाट चाहिँ अहिले त धेरै अब चेन्ज भएको छ। यहाँनिर बाटो पनि आएको छ होइन, बाटो सडक बाटोहरू त्यतिखेर बाटो थिएन। तलको यो मेन बाटो हाइवे पनि त्यस्तो पिच पनि भएको थिएन, नर्मल खनेको थियो, चिप्लो चिप्लो टाइपको थियो है। त्यतिखेर हामी आउँथ्यौँ। यस्तो दामी। तपाईँहरूलाई यो चाहिँ अलिकति विगतलाई चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ दृश्यहरू चाहिँ विगतको चाहिँ मैले चाहिँ अलिकति आफ्नो विगत पनि यहाँहरूलाई चाहिँ पोखेँ, यहाँहरूलाई सुनाएँ है। पक्कै पनि तपाईँहरूले चाहिँ होइन अनि चाहिँ यसो जङ्क फुडहरू खानलाई विभिन्न चाहिँ यसो ड्रिङ्कहरू होइन, यहाँ चाहिँ नजिकै फेरि एकदम पानीपुरी लभरहरूलाई चाहिँ, अनि त्यसपछि चाहिँ चटपटी लभरहरूलाई चाहिँ अमिलो पिरो चट्ट क्वा टक्क टक्क जिब्रोमा होइन, ट्वाक्क जिब्रोमा बनाउन अमिलो पिरो खानालाई चाहिँ ट्याक्कै पारेर पानीपुरीहरू होइन चटपटीहरूको चाहिँ यहाँ चाहिँ नजिकै चाहिँ यसो नाङ्लो पसल अथवा ठेलाहरूमा पनि पाइन्छ है। यहाँहरूले चाहिँ खान सक्नुहुन्छ होइन। एकदम राम्रो ठाउँ छ। एउटा चाहिँ यादगार, एउटा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा होइन यसो मान्छे अब हामी 10-12 वर्षदेखि यतै काठमाडौँमा छौँ, तर यो पुरै चोभार घुमेको छैन क्या होइन। त्यो कति पछि चाहिँ धेरै पछि आएको, तर साह्रै राम्रो लाग्यो होइन। अब यस्तै चिजहरू भइराख्नुपर्छ क्या। चेन्ज त धेरै भएको छ, तर यही जुन अवस्थामा छ नि यही भइरह्यो भने अझै यसलाई चाहिँ राम्रो संरक्षण। अहिले विभिन्न पार्कहरू पनि देखियो उता, पहिला त्यो पार्क सार्क पनि के पनि थिएनन् होइन। विभिन्न चाहिँ अहिले मूर्तिहरू चाहिँ देखियो, त्यहाँ शालिगहरू बनाएको साह्रै राम्रो देखियो। त्यतिखेर के पनि थिएनन् होइन, के पनि थिएनन्। तर चाहिँ जस्तो यो ठाउँ छ नि खुल्ला, त्यो चाहिँ थियो होइन, अनि अहिले चाहिँ बनाइएको छ, अझ व्यवस्थित बन्दैछ होइन। अहिले चाहिँ टिकट शुल्क पनि लाग्छ, टिकटहरू पनि लाग्छ, त्यति बेला त लाग्थेन होइन त। यहाँलाई देखाइरहेको छौँ विभिन्न यो दृश्यहरू, यहाँले हेरेर राख्नु भएको छ, हेर्दै गर्नुहोस् है त गाइज। यहाँहरू सबैजनालाई गाइज है, यतिन्जेल यहाँले चाहिँ यो भिडियोलाई चाहिँ तल्लो चोभारको विभिन्न सुटिङहरूका फाइट सिनहरू हुने ठाउँ, विभिन्न यहाँ चाहिँ भिर पाखाहरू, वरपरको दृश्य, विभिन्न यहाँ रमाइलो डाँडाको होइन, एकदम तपाईँहरूलाई चाहिँ यो दृश्य देखायौँ। यहाँको चाहिँ चोभारको, यो तल्लो चोभारको है, यहाँ चाहिँ एकदम तपाईँहरूलाई चाहिँ पक्कै पनि मन पर्यो होला। यतिन्जेल यो भिडियोलाई चाहिँ हेरिदिनु भयो। यस्तै यस्तै भिडियो अरू पनि ल्याउनेछौँ, अरू होइन, अरू चोभारको अरू भागहरू पनि छन् है, फेरि हाम्रो अरू भागहरू पनि छन्। त्यसरी विभिन्न धार्मिक सम्पदा, विभिन्न चाहिँ धार्मिक मौलिक मान्यता बोकेका विभिन्न ठाउँहरूका विभिन्न चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो, भ्लगहरू पस्किने गर्दछौँ भन्दै अहिले भने यो भ्लगबाट हामी सबैजना बिदा हुन चाहन्छौँ। नमस्ते, हेर्दै गर्नुहोला, फेरि नेक्स्ट अर्को भ्लगमा भेटौँला है त गाइज।